नमस्कार मित्रहरू, आज रामप्रसाद ज्ञवाली सरले एउटा कविता लेख्नु भएको रहेछ, त्यसलाई वाचन गर्न मन लाग्यो। हावामा बिजुली जहाज जलमा सम्भावना उन्नत, टुक्कामा र उखानमा बदलिँदै जान्छन् कि भन्दै गफ। सल्लाह पनि लिन्न रे मुलुकले दम्भी छ रे नायक, घेराभित्र छ रे गणेशसित यो टाढा छ रे कार्तिक। मात्रै गर्जिरहन्छ बादल यहाँ पार्दैन पानी रति, हुक्का गर्छ दगुर्छ कुद्छ बिचमै थच्चिन्छ थ्याच्चै बसी। गुण्डाकै सरी चल्छ गोकुल अरे भन्छन् समाचारले, हक्की पण्डित बाबु बन्द छ लुरे बढ्दै निशाना छरे। सुन्नै छाडिसके अरे अब कुरा गोकर्णका कर्णले, गुड्डी हाँक्छ रविन्द्र पर्यटनका भन्छन् युवा वर्गले। विद्या सुन्दर छैन सुन्दर कतै हावा कुरा गर्दछ, खेती मुख्य हुने छ देश जनता भोकै यहाँ मर्दछ। चिन्ता छैन कुनै बलात्कृत बनुन् रोउन् मरुन् जोसुकै, बाटा भत्किरहुन् चलोस् न पहिरो सीमा मिचोस् जोसुकै। रोक्छन् झैँ सुनकाण्ड हुन्छ दिनमा थुप्रिन्छ रे रातमा, हाँस्छन् पप्पुहरू यिनैसित बसी ठेक्का लिँदै हातमा। खर्चिन्छन् जलपान निम्ति ढुकुटी लाखौँ करोडौँ यहाँ, खोकी लाग्नु हुँदैन हुन्छ यिनको जापान यात्रा नयाँ। पाउन्नन् जनता त खान घरमा हालेर चिम्टी नुनै, थप्दैछन् सुविधा परन्तु यिनले किर्ना बनी ढाडिँदै। खान्छन् रे घुस तान्दछन् यदि मिले धोती र सारी पनि, मान्दैनन् यिनका कुरा अब त्यसै, मान्दैनन् यिनका कुरा अब त्यसैले कर्मचारी पनि। अग्लो मञ्च चढेर खोक्दछ सधैँ नेता ठुला भाषण, नेताकै पछि लाग्छ हेर हनुमान यो कार्यकर्ता गण। उस्तै नै छ निमाल पोत अहिले उस्तै छ मन्त्रालय, उस्तै छन् घुसखोर रक्तिम जुका उस्तै छ शिक्षालय। उस्तै छन् जनता अभाव सहँदै ये खेतबारीसित, उस्तै नै छ युवा पलायन अझै बेरोजगारीसित। मान्दैनन् रति लाज यी नकचरा यी लोभका पिण्ड हुन्, आशा गर्नु छ व्यर्थ यीसित कुनै यी स्वार्थका झुण्ड हुन्।
साना छन् कमिला तथापि तिनले मार्छन् फट्याङ्ग्रा मिली। हामी नै अब उठ्नु पर्छ, नउठे उठ्दैन हाम्रो चुली। आऊ मार्ग बनाउँदै अब उठौँ आँधी हुरी झैँ बनी, आँधी हुरी झैँ सँगी। फोर्दै पर्वतका कुना वन घना कोशी बगे झैँ बगी। झाडी जङ्गल खोच पर्वत हुँदै बाटो बनाई नयाँ। आऊ फेरि गरौँ नयाँ शिखरको यात्रा हिमाली यहाँ। आऊ मार्ग बनाउँदै अब उठौँ आँधी हुरी झैँ सँगी। फोर्दै पर्वतका कुना वन घना कोशी बगे झैँ बगी। झाडी जङ्गल खोच पर्वत हुँदै बाटो बनाई नयाँ। आऊ फेरि गरौँ नयाँ शिखरको यात्रा हिमाली यहाँ। ज्ञवाली सरका सबै कविता रमाइला, राम्रा, मिठा, चोटिलो पोटिला हुन्छन्। यो पनि निकै चोटिलो लाग्यो र मैले यसो वाचन गर्ने कोसिस गरिहालेँ मोबाइलबाट। हजुरहरूले प्रतिक्रिया दिनुहोला है त। हस् त, नमस्कार।